हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई त्यो के बुझ्नु न।
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन। मलाई त केही थाहा हुन्न नि, म पढेको छैन।
जे कुरो पनि अँ र हँ मात्रै भन्नुहुन्छ उहाँले भन्नुभयो।
तपाईँभन्दा जान्ने हो र हर्क साम्पाङ?
मैले त केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको हो। त्यसलाई चाहिँ नियम पुऱ्याएर सबैलाई चाहिँ त्यसलाई चाहिँ कारवाही गर्ने हो। त्यो गोद्ने भनेको एउटा गोद्ने भनेर मैले मोड्कीले गोडा भनेर त भनेको छैन नि।
अस्ति यहाँले बोलेको कुरा चाहिँ त्यो ट्रोल बनाइँदै रहेछ कि मान्यज्यू, यो वास्तविक सुकुम्बासीहरूलाई चाहिँ न्याय दिनुपर्छ, नक्कलीलाई चाहिँ के निकाल्नुपर्छ भन्नुभएको थियो, त्यो चाहिँ ट्रोल बनायो
के बोल्यो? ठोक्नुपर्छ, त्यही गोद्नुपर्छ भनेको हो, गु निकाल्नुपर्छ भनेको, गु निकाल्नुपर्छ भनेको, गोद्नुपर्छ भनेको, गोद्ने गु निकाल्ने भनेको नियम पुऱ्याएर नियम कानुन अनुसार।
पछाडि पछाडि त्यसलाई चाहिँ काटेर उता हर्क साम्पाङतिर लर जोडिदिएछन्।
अब जोड्नेले जोड्छन् नि, तिमीहरू त हो जोड्ने।
फेरि हर्क साम्पाङले मान्यज्यू, हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई त्यो के बुझ्नु न।
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन। मलाई त केही थाहा हुन्न नि, म पढेको छैन।
जे कुरो पनि अँ र हँ मात्रै भन्नुहुन्छ उहाँले भन्नुभयो।
तपाईँभन्दा जान्ने हो र हर्क साम्पाङ?
मैले त केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको, केही नबुझ्ने मान्छे।
अध्यादेशको विषयमा के थाहा छैन भन्नुभयो उहाँले।
त्यही त
धेरै ढुङ्गा बोकेर जाने हो।
मान्यज्यू। अनि अब 28 गते संसद आह्वान गरिएको छ, के भन्नुहुन्छ?
के आह्वान गरेको भएपछि जाने नि। अब मलाई पनि थाहा छैन, अहिले भर्खर आउँदैछु,
आज भर्खरै निर्णय
सरकारले निर्णय गरेछ।
गर्यो।
गरेको भए ठिक भयो।
अनि किताब बेच्ने कार्य अहिले के स्थगित भइसक्यो मान्यज्यू?
छुट्टीमा कुनै दिन पनि छुट्टीमा यस्तो हुन्छ, छुट्टीमा कसैले काम दियो भने, छुट्टीको दिनमा कसैले कुनै काम दियो भने, चाहे जनताले दियोस् चाहे सरकारले दियोस्, कुनै काम दियो भने चाहिँ किताब बेचिँदैन, काम गरिन्छ।
1-2 करोड चाहिँ सुकुम्बासीले पनि दिनु पर्यो कि माननीयज्यू? 17-18 करोड तपाईँको आयो पैसा।
कसैले पनि काम दिएन, फुर्सद भयो, खाली भयो भने किताब बेचिहालिन्छ। त्यो हो कुरो, बेच्ने।
खाली हुने बित्तिकै किताब बेच्ने।
किनभने किताब बेच्दाखेरि दुईटा फाइदा छ,
फुटपाथमा व्यापार गरिरहेछन् भन्ने गुनासो पनि छ।
हजुर।
एउटा रमाइलो हुन्छ किताब बेच्दाखेरि, अर्को कुरा दिनमा 1-2 लाख रुपियाँ, 2-3 लाख, 3-4 लाख रुपियाँ सन्चै कमाइन्छ। अब 3-4 लाख रुपियाँको त साधारण बेचिन्छ क्या दिनमा। अनि त्यो 3-4 लाख रुपियाँ कमाउने समयमा सुतेर बस्ने,
अनि अरूको रोजीरोटी खोज्नु भएन नि त मान्यज्यू, किताब बेच्नेहरू त अरू पुस्तकालय छन्,
कसको रोजीरोटी खोज्छ? किताब बेच्नेलाई पनि दिएको छ मैले। किताब बेच्नेलाई एउटा किताब बेचेको 50 रुपियाँ लिऊ भनेको छु। अब केही किताब पसलेहरूले बेचिरहेछन् 50 रुपियाँ नाफा लिएर,
हजुरसित खिच्नलाई राम्रो लाग्छ रे, फोटो खिच्छ नि त,
तर तपाईँसँगै आफै जाँदा सडकमा अनि तपाईँसँगै आउँछन्, उहाँहरूको रोजीरोटी खोसियो भन्ने छ गुनासो।
होइन, खिच लगिरहेछ यहाँ काठमाडौँ।
फोटो पनि खिच्न मिल्छ हजुरसित त।
त्यो रोजीरोटी खोज्ने भन्नेले चाहिँ मेरो रोजीरोटी खोज्न खोज्या हो, खोज्न नसकेर होइन।
डिस्ट्रिब्युटरहरूको।
अब उनीहरूले कति माग्छ? 30% माग्छ, 25%। मैले भनेको अरे बाबा 10% खाऊ, 10% खायो भने कति हुन्छ?
ए किताब
75 रुपियाँ आउँछ एउटा किताब। एउटा त्यो किताब राखेर एउटा किताबमा 75 रुपियाँ नाफा खाने भनेको ठुलै कुरा हो त। 10%सम्म खाऊ भन्दाखेरि कोही मानेन। र अहिले चाहिँ खुसीले चाहिँ 50 रुपियाँ किताबमा एउटा 750 रुपियाँमा 50 रुपियाँ खायो भने अब धेरै किताब बेच्यो भने धेरै फाइदा आउँछ।
लौ त
बेचिरहेको छ त। यो काठमाडौँ यो बजारतिर 4-5वटा पसलेहरूले अब हप्तामा 30-40वटा किताबहरू बेचिरहेको छ।
भनेपछि हजुरलाई कहिले किताब बेच्न जाउँ जस्तो लागिरहेछ क्या हो मान्यज्यू यसो गर्दा?
लाग्दैन
मान्यज्यू, यो अब राष्ट्रपतिलाई पठाइएको जुन संवैधानिक परिषद सम्बन्धीको अध्यादेश आज उहाँले प्रमाण गर्नुभएछ, पेश सदर गर्नुभएछ, के भन्नुहुन्छ?
जारी
जारी गर्नुभएछ दोस्रो पटक,
भने जारी गरेकोलाई के भन्ने के? जारी गर्नुभयो ठिक छ, जारी गर्नु।
एकपटक फर्काइदिनु भएको थियो।
अस्ति फिर्ता गर्नुभयो, आज
अब त्यो कुरा मैले हेर्दिनँ, त्यस्तो कुराहरू हेरेँ मैले अहिले सुनेको पनि छैन। फर्काएको हो भने ठिक छ।
अब यहाँ त जिल्लामा पुगेर आउनुभयो होइन, संसद चल्दैछ, के के छ गुनासा जिल्लाका, के छन्, के राख्नुहुन्छ?
ए जिल्लाका गुनासा एकदम
पोकै पोका छन् क्या हो?
मुरी मुरी गुनासाहरू छन्, अब हेर्दै जान्छ।
मेन चाहिँ के गरिदिए हुन्थ्यो भन्ने अपेक्षा छ मान्यज्यू?
जिल्लाको सबैको, मेरो जिल्लाको मात्र होइन, सम्पूर्ण जिल्लाको मान्छेको कुरो के हो भने घर घरमा चाहिँ पिच बाटो आओस्, त्यही हो मेन कुरा।
त्यति
भनेपछि अरू समस्या छैन, पिच बाटोको समस्या,
होइन, अरू पनि छ समस्या, थुप्रै समस्याहरू छन् सबैको जनताको।
तर धेरै व्यक्तिहरूको चाहिँ बाटो चाहियो भन्ने।
अनि डोजरको डर छ कि छैन जिल्लातिर?
डोजरको किन डर हुने?
मान्छेहरू डोजर भन्ने बित्तिकै अहिले
त्यस्तो हुँदैन जिल्लातिर, गाउँघरतिर त्यो जग्गा त्यत्तिकै
सबै
सबै आन्दोलनमा उत्रिएका छन्
खाली छ,
सरकारका सबै
अहिले सुकुम्बासीहरू।
जग्गा चाहिँ खालीका खाली जग्गा छ त किन डोजर लाउनु पर्यो त्यो खाली जग्गा?
पोखराबाट आन्दोलन सुरु भइसक्यो,
पोखरा त बजार हो नि त, सहर हो, सहरमा हो त्यस्तो डोजर लाउनु पर्छ।
यो सुकुम्बासीको विषयमा के छ मान्यज्यू?
सरकारका सबै मन्त्रीहरूले चाहिँ काम गर्ने यति राम्रो राम्रो काम गरिरहेछन्, तपाईँलाई चाहिँ कहिले मन्त्री बन्नु मन लागेन?
ए हो, मन्त्री भनेको कुरो आफूले मन परेको मन्त्री चाहिँ हो भने ठिकै छ, काम गर्ने हो।
ल यहीँ हाम्रो मान्यज्यू सोम शर्मा मान्यज्यू पनि भेट हुनुभएको छ।
तपाईँले बिहान मात्रै एउटा स्ट्याटस आएको थियो कि
ल दुईजना मान्यज्यू बिच भेट भएको छ।